नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ प्रमुख समाचारबाट। कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आज पनि जेनजीहरूको प्रदर्शन। सरकारले सुशासनको धज्जी उडाएको आरोप, आन्दोलन अझै चर्काउने चेतावनी। सुर्खेतकी निशा विश्वकर्माको हत्या तथा रौतहटमा दलित समुदायमाथि भएको कुटपिटको विरोधमा देशका विभिन्न स्थानमा प्रदर्शन, सरकारलाई गम्भीर हुन दबाव। सभापति लामिछाने विरुद्धको मुद्दामा आज फैसला आउँदै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता गर्न नमिल्ने रिट निवेदकको जिकिर। जनमत पार्टीका अध्यक्ष सीके राउतद्वारा संसदीय राजनीतिबाट सन्यास घोषणा, राजनीतिक सङ्घर्ष जारी राख्दै जनसेवामा भने सक्रिय रहने स्पष्ट। र वन ब्याटल आफ्टर एनदर चलचित्र यो वर्षको अस्कर अवार्डमा सर्वश्रेष्ठ फिल्म घोषित। उत्कृष्ट अभिनेता माइकल बी जोर्डन र उत्कृष्ट अभिनेत्री जेसी बक्ली। प्राइम समाचार अब विस्तारमा। सरकारले आफ्नो कार्यकालको उतारदरमा मन्त्री परिषद बैठक मार्फत दुई विवादित निर्णय गरेपछि चौतर्फी विरोध भएको छ। जेनजीहरूले सरकारका निर्णयको विरोध र जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आज पनि सडक तताएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले स्वकीय सचिव आदर्श श्रेष्ठलाई प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्ति गरिन्। त्यसैगरी गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरिन्। आइतबार बसेको मन्त्री परिषदले गरेको यो दुई निर्णय विवादमा मात्र होइन, चौतर्फी आलोचनाको घेरामा परेको छ। जेनजी मुभमेन्ट अलायन्स त यसको विरोधमा सडकमै उत्रिएको छ। अलायन्सले काठमाडौँको माइतीघर मण्डलामा आँखामा कालो पट्टी बाँधेर मौन प्रदर्शन गरेको छ। यो केवल प्रतीकात्मक विरोध मात्र होइन, राज्यसँग जवाफदेहिता माग्ने नयाँ पुस्ताको राजनीतिक सन्देश पनि हो। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरिएको र ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्ने निर्णयलाई अलायन्सले कृपावाद र नातावादको उदाहरणको रूपमा व्याख्या गर्दै निर्णय फिर्ता लिन माग गरेको छ।
सत्तामा भाग खोज्नको लागि आन्दोलनमा गएका थिएनौँ र होइनौँ। त्यसो भएको हुनाले हामीले हिजो पनि भाग खोजेनौँ र आज पनि भाग खोज्दैनौँ। सँगसँगै पछिल्लो समय जुन राजनीतिक ढङ्गले नियुक्तिहरू भइरहेको छ, भागबन्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिका आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबन्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने।
आन्दोलनको अर्को उद्देश्य गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने माग पनि हो। कुनै संवेदनशील घटनाको छानबिन गर्न गठन गरिएको आयोगले तयार पारेको प्रतिवेदन लामो समय गोप्य राखिनु आफैमा प्रश्नको विषय बनेको छ। लोकतान्त्रिक शासन व्यवस्थामा जाँचबुझ आयोगहरू जनताको जानकारीका लागि सत्य उजागर गर्ने संयन्त्रका रूपमा गठन गरिन्छन्, तर प्रतिवेदन सार्वजनिक नगर्दा सरकारमाथि राजनीतिक संरक्षण, तथ्य लुकाउने प्रयास वा जिम्मेवार व्यक्तिहरूलाई जोगाउने आरोप लाग्ने सम्भावना बढ्छ। यही कारणले जेनजी आन्दोलनले पारदर्शितालाई आफ्नो प्रमुख मुद्दा बनाएको देखिन्छ। सामाजिक सञ्जाल, नागरिक आन्दोलन र वैकल्पिक राजनीतिक विचार मार्फत युवाहरूले पारदर्शिता, सुशासन र उत्तरदायित्वको मुद्दा उठाउन थालेका छन्। विभिन्न क्षेत्रमा सक्रिय व्यक्तिहरूले पनि सरकारको दुई निर्णयको चर्को विरोध गरेका छन्। लेखक तथा द्वन्द्व विशेषज्ञ विष्णु राजु उप्रेतीले निजी सचिवलाई नियुक्ति गरी सुशासनको चिरहरण गरी अर्को पछिल्लो धब्बा लगाएको टिप्पणी गरेका छन्। पूर्व सचिव भीम उपाध्यायले प्रधानमन्त्री कार्कीमाथि कटाक्ष गरेका छन्। पूर्व राजदूत नीलाम्बर आचार्यले यस्तो नियुक्ति गरेर गलत नजिर बसाउन नहुने टिप्पणी गरेका छन्। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले सुशीला कार्कीको आदर्शमाथि प्रश्न उठाएका छन्। जेनजी अभियन्ता भावना राउतले पनि प्रधानमन्त्रीको निर्णयप्रति आपत्ति जनाउँदै चुनाव गराउन गृहमन्त्रीले लगाएको गुण तिर्न पद बाँडेको आरोप लगाएकी छिन्। यसरी सुशीला कार्कीमाथि चौतर्फी प्रश्न उठेपछि विवादित निर्णय उल्टिन्छ वा आलोचनाको सामना गरिन्छ, त्यो भने हेर्न बाँकी छ।
सुर्खेतकी निशा विश्वकर्माको हत्या तथा रौतहटमा दलित समुदायमाथि भएको सामूहिक कुटपिट घटनाको विरोधमा देशका विभिन्न स्थानमा प्रदर्शन भएको छ। सिराहा काकरभेट्टा, वीरगञ्ज र पाथिभरा लगायतका स्थानमा आज बिहानदेखि प्रदर्शन भइरहेको छ। विभिन्न विद्यालयका विद्यार्थी, अधिकारकर्मी तथा गैर सरकारी संस्थाको सहकार्यमा विरोध प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीहरूले हत्या तथा कुटपिट घटनामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी कडा कानूनी कारवाही गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले नाराबाजी सहित प्रदर्शन गर्दै पीडितलाई न्याय दिन राज्य गम्भीर बन्नुपर्ने बताएका छन्। उनीहरूले महिला र विशेष गरी दलित महिलामाथि हिंसा र हत्या घटनाहरू बढ्दै गएको प्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता गर्न निर्णय विरुद्ध आज पनि सर्वोच्चमा सुनवाई हुँदैछ। आइतबारका लागि तोकिएको पेशी हेर्न नभ्याएपछि हेर्दा हेर्दैमा राखेर आजलाई सारिएको हो। न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले हेर्दा हेर्दैमा राखेर आज सुनवाई गर्ने भएका हुन्। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न आइतबारका लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले राजनीतिबाट सन्यास लिए पनि संघर्षको राजनीति जारी राख्ने बताएका छन्। पार्टीलाई आवश्यकता रहेसम्म नेतृत्व दिँदै अगाडि बढाउने उनको भनाइ छ। राजनीतिमा सक्रिय रहँदै आफ्नो सिद्धान्त र एजेन्डालाई निरन्तर अगाडि बढाउँदै जनताको सेवामा रहने उनले उल्लेख गरेका छन्। राउत नेतृत्वको जनमत पार्टी 2079 सालको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनबाट उदाएको दल हो। त्यसबेला जनमत पार्टी राष्ट्रिय दल बनेको थियो। प्रत्यक्षमा अध्यक्ष राउत आफैले चुनाव जितेका थिए। समानुपातिकतर्फ थ्रेसहोल्ड हटाएर जनमत पार्टीले थप 5 सांसद सिट प्राप्त गरेको थियो। तर 2082 फागुन 21 को निर्वाचनमा जनमत पार्टीले एक सिट पनि प्राप्त गर्न सकेन। सप्तरी 2बाट चुनावमा प्रतिस्पर्धा गरेका अध्यक्ष राउत रासोपाका रामजी यादवसँग पराजित भए। जनमत पार्टीका प्रत्यक्षतर्फका अन्य उम्मेद्वारले पनि चुनाव जितेनन्। समानुपातिकतर्फ पनि थ्रेसहोल्ड कटेन। अध्यक्ष राउतले अब संसदीय राजनीतिबाट टाढा रहने तर पार्टीलाई आगामी निर्वाचनका लागि तयार गर्नमा लाग्ने बताएका छन्। निर्वाचन आयोगले दलहरूले पेश गरेको समानुपातिक सांसदको सूचीमा रुजु प्रक्रिया अगाडि बढाएको छ। हिजो राजनैतिक दलहरूले बुझाएको सूचीमा हिजैबाट क्लस्टर अनुसार सूची मिले नमिलेको रुजु प्रक्रिया अगाडि बढाइएको हो। दलहरूले पेश गरेको क्लस्टर अनुसार निर्वाचित हुने उम्मेद्वारको सूचीमा त्रुटि नभएको पाइए आजै सूची सार्वजनिक गर्ने तयारी छ। सूचीमा केही त्रुटि भई सच्याउनु पर्ने अवस्थामा भने 3 दिनसम्म समय लाग्न सक्नेछ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेसहोल्ड घटाएका 6 दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ हिजो 110 निर्वाचित उम्मेद्वारको नाम आयोगमा पेश गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले क्लस्टर अनुसार 57 सांसदको सूची पेश गरेको छ। कंग्रेसले 20, नेकपा एमाले 16, नेकपाले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4-4 उम्मेद्वारको सूची क्लस्टर मिलाएर पेश गरेका हुन्। सुर्खेतमा एक महिला आफ्ना दुई छोराछोरी सहित बेपत्ता भएकी छिन्। बेपत्ता हुनेमा गुर्भाकोट नगरपालिका 12 पिप्लेकी 38 वर्षीय माया कठायत, उनकी 11 वर्षीय छोरी आशा कठायत र 5 वर्षका छोरा दीपक कठायत रहेका छन्। दुई बालबालिका सहित महिला सम्पर्कविहीन भएपछि प्रहरी र स्थानीयले खोजी सुरु गरेका छन्। प्रहरीका अनुसार तिनैजना आइतबार बिहानदेखि घरबाट सम्पर्कविहीन भएका हुन्। उनीहरू हराएको जानकारी उनका श्रीमान 37 वर्षीय भूपेन्द्र कठायतले आइतबार साँझ प्रहरी चौकी गुर्मी सुर्खेतमा गराएका थिए। त्यस लगत्तै सोमबार बिहानदेखि भेरी किनारमा खोजी कार्य तीव्र बनाइएको हो। सोही वडाका वडाध्यक्ष र स्थानीयको सहभागितामा संयुक्त रूपमा खोज तलास सुरु गरिएको प्रहरीले जनाएको छ। खोजीका क्रममा उनीहरूको घरदेखि करिब 3 किलोमिटर टाढा रहेको भेरी नदीको किनारमा माया कठायतले प्रयोग गर्ने झोला, सल, चप्पल तथा एक थान मोबाइल फोन फेला परेको प्रहरीले जनाएको छ। तर हालसम्म माया कठायत र उनका दुई सन्तानको अवस्था पत्ता लाग्न सकेको छैन। हाल भेरी नदी आसपासका क्षेत्रमा खोज तलास भइरहेको छ। इलाका प्रहरी कार्यालय तथा मातहतका प्रहरी चौकीहरूबाट खटिएका करिब 35 जना प्रहरी र स्थानीयले संयुक्त टोलीले खोजी कार्यलाई तीव्र बनाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमका अनुसार पेट्रोलमा 15 र डिजेल मट्टीतेलमा 10 रुपैयाँका दरले मूल्य वृद्धि गरिएको हो। वृद्धि भएको मूल्य आजैबाट लागू भएको छ। निगमका अनुसार अब तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य 172 रुपैयाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य 152 रुपैयाँ पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिपछि ढुवानी र अन्य सामग्रीमा पनि मूल्य बढ्ने निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने निरन्तरको अस्वस्थताका कारण हाल निवासमै आराम गरिरहेका छन्। खुट्टाको गम्भीर संक्रमणबाट निको हुँदै गरेका उनी चुनावको दौडधुप र थकानले गर्दा पुनः भाइरल ज्वरोले थलिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पछिल्लो समय निरन्तर स्वास्थ्य समस्याबाट गुज्रिरहेका छन्। निर्वाचनको दौडधुप र थकानका कारण बिरामी परेका उनले त्यसको केही समय अघि मात्र लामो समय अस्पताल बसेर खुट्टाको गम्भीर संक्रमण सेलुलाइटिसको उपचार गराएका थिए। अहिले उनी पुनः भाइरल ज्वरोले थलिएका छन्। ज्वरो आउन थालेको पनि एक साता भन्दा बढी भइसकेको छ। लामो समयदेखिको उनको अस्वस्थताले पार्टीको आन्तरिक काम लगायत नयाँ सरकार गठन र मन्त्री छनौटको प्रक्रिया समेत प्रभावित बन्न पुगेको छ। लामिछानेलाई अहिले भाइरल ज्वरो आएको उनका स्वकीय सचिव अविनाश आचार्यले बताए। उनले यो समस्या पुरानो खुट्टाको घाउले गर्दा नभएको समेत बताएका छन्। यद्यपि लामिछानेको खुट्टाको घाउ अझै पूर्ण रूपमा ठिक भइसकेको भने छैन। स्वास्थ्यमा सुधार नआएपछि लामिछाने आइतबार बसेको पदाधिकारी बैठकमा समेत उपस्थित हुन सकेनन्। सभापति लामिछानेको स्वास्थ्य समस्याको श्रृङ्खला गत माघ 5 गतेदेखि सुरु भएको हो। फागुन 21 गते हुन लागेको चुनावलाई लक्षित गर्दै रासोपाले मध्य प्रदेशको राजधानी जनकपुर धाममा परिवर्तन उद्घोष सभा आयोजना गरेको थियो। उक्त सभालाई सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गरेका थिए। कार्यक्रम सकेर फर्किने क्रममा भीडभाडमा परी लामिछानेको देब्रे खुट्टामा चोट लागेको थियो। सुरुमा उनले उक्त चोटलाई सामान्य रूपमा लिएका थिए, तर जनकपुरबाट आफ्नो निर्वाचन क्षेत्र चितवन पुग्दासम्म खुट्टाको दुखाइ कम हुनुको साटो झन बढ्न थाल्यो। दुखाइ नरोकिएपछि चिकित्सकको सल्लाहमा उनले घाउ सुकाउन खाने एन्टिबायोटिक औषधि सेवन गरे, तर खाने औषधिले काम गरेन। खुट्टा रातो हुने, सुन्निने र दुखाइ बढ्ने क्रम झनै तीव्र बन्यो। चोट लागेको 9 दिनसम्म पनि निको नभएपछि उनी काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल टिचिङ पुगे। अस्पतालमा परीक्षण गर्दा चिकित्सकहरूले उनको खुट्टाको संक्रमण बढ्दै गएर सेलुलाइटिस भएको पुष्टि गरे। औषधि दिएर केही दिन राखेर उपचार गरिएको थियो। त्यसपछि उनलाई अस्पतालको हाड जोड्ने विभागमा भर्ना गरी नसाबाट एन्टिबायोटिक औषधि दिएर केही दिन राखेर उपचार गरिएको थियो। चिकित्सकहरूका अनुसार सेलुलाइटिस छाला र छालाभन्दा भित्रको बोसोमा हुने एक प्रकारको ब्याक्टेरियल संक्रमण हो। चोटपटक लाग्दा छालामा बाहिरी कीटाणु प्रवेश गरेमा यो समस्या देखिन्छ। यसको संक्रमण हुँदा छाला रातो हुने, सुन्निने, तातो हुने र अत्यधिक दुख्ने गर्छ। कतिपय बिरामीलाई ज्वरो आउने, थकान महसुस हुने र पिप जमेर छाला कसिएको जस्तो देखिने लक्षण पनि देखा पर्छन्। समयमै एन्टिबायोटिक मार्फत उपचार नभएमा यो संक्रमण हड्डी र मांसपेशीसम्म पुग्ने तथा रगतमा फैलिएर सेप्सिस भई बिरामीको मृत्यु समेत हुन सक्ने उच्च जोखिम रहन्छ। विशेष गरी मधुमेह, मृगौलाका दीर्घरोगी, प्रतिरक्षा प्रणाली कमजोर भएका व्यक्ति, वृद्ध वृद्धा र बालबालिका यसको उच्च जोखिममा हुन्छन्। लामिछानेको हकमा भने समयमै अस्पताल पुगेर 5 देखि 7 दिनसम्म नसाबाट एन्टिबायोटिक दिएका कारण जोखिम टरेको र अहिले घाउ निको हुने चरणमा पुगेको हो। प्रारम्भिक चरणमै उपचार सुरु गरेमा यो रोग पूर्ण रूपमा निको हुन्छ। यद्यपि खुट्टाको घाउ निको हुँदै गर्दा थपिएको भाइरल ज्वरोले उनको दैनिक सक्रियतालाई भने पूर्ण रूपमा रोकेको छ। चुनाव अघि र पछिको निरन्तरताको दौडधुपले उनी शारीरिक रूपमा कमजोर बनेका हुन्। पार्टीका शीर्ष नेता नै लामो समयदेखि अस्वस्थ हुँदा र निवासमै आराम गर्नुपर्ने बाध्यात्मक अवस्थाले गर्दा राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण मानिएको नयाँ सरकार गठन प्रक्रिया र रासोपाको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको छनौट लगायतका गम्भीर राजनीतिक कामहरू भने यति बेला प्रत्यक्ष रूपमा प्रभावित हुन पुगेका छन्।
नेपालमा उपभोक्ताको हक, अधिकार र हितको संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको उपभोक्ता अदालतले एक वर्ष पूरा गरेको छ। अदालत स्थापना भएको एक वर्षको अवधिमा विभिन्न क्षेत्रसँग सम्बन्धित गरी कुल 41वटा मुद्दा दर्ता भएका छन्। 21वटा मुद्दाको सफल फर्च्यौट भइसकेको छ भने 20वटा मुद्दा अझै विचाराधीन छन्।
नेपालमा पहिलो पटक सञ्चालनमा आएको उपभोक्ता अदालत 2081 चैत 2 गते काठमाडौँको त्रिपुरेश्वर स्थित उद्योग विभाग परिसरमा उद्घाटन गरिएको थियो। उद्घाटन भएको भोलिपल्टदेखि नै अदालत सञ्चालनमा ल्याइएको थियो। अदालत सञ्चालनको पहिलो दिन नै 3वटा मुद्दा दर्ता भएका थिए, जसमा पहिलो मुद्दा नै मेडिकल नेग्लिजेन्सीसँग सम्बन्धित थियो। उपभोक्ता अदालतमा दर्ता भएका मुद्दाहरूको प्रकृति हेर्दा नेपाली बजारमा विशेष गरी चिकित्सकीय लापरवाही, मेडिकल नेग्लिजेन्सी सम्बन्धी समस्या धेरै देखिएका छन्। अदालत स्थापना भएको पहिलो आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म 17वटा मुद्दा दर्ता भएका थिए। चालु आर्थिक वर्ष 2082-83 को साउन 1 गतेदेखि फागुन मसान्तसम्म थप 24वटा मुद्दा दर्ता भएका छन्। यससँगै अदालतमा दर्ता भएका कुल मुद्दाको संख्या 41 पुगेको छ। हालसम्म 21वटा मुद्दाको सफल फर्च्यौट भइसकेको छ भने 20वटा मुद्दा अझै विचाराधीन छन्। आर्थिक वर्ष 2081-82 मा फर्च्यौट भएका मुद्दामध्ये 3वटा मेलमिलापबाट निवेदन फिर्ता भएका थिए। त्यस्तै 8वटा मुद्दामा फैसला हुँदा 1वटा दाबी नपुगेपछि खारेज भएको थियो भने 7वटा मुद्दामा आंशिक दाबी पुग्ने फैसला भएको थियो। चालु आर्थिक वर्षमा दर्ता भएका 24 मुद्दामध्ये हालसम्म 6वटा फर्च्यौट भइसकेका छन्। फर्च्यौट भएका मुद्दामध्ये केही मेलमिलाप मार्फत टुङ्गिएका छन् भने केही निवेदकले आफ्नै दाबी पूरा भएको भन्दै फिर्ता लिएका छन्। अदालतले संक्षिप्त कार्यविधि ऐन अनुसार विपक्षी उपस्थित भएको 90 दिनभित्र फैसला गर्ने कानुनी लक्ष्य राखेको छ। तर केही जटिल मुद्दामा विशेषज्ञको राय आवश्यक पर्ने भएकोले समय सीमामा केही लम्बिन गएको छ। अदालतमा दर्ता भएका उजुरीहरूमध्ये सबैभन्दा धेरै चिकित्सकीय लापरवाही सम्बन्धी रहेका छन्। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा उपभोक्ताहरू ठगिएको वा सेवामा गम्भीर लापरवाही भएको गुनासो बढी आएको अदालतको तथ्याङ्कले देखाउँछ। हालसम्म दर्ता भएका मुद्दामध्ये चिकित्सकीय लापरवाही 15, सवारी साधन खरिद सम्बन्धी 10, ल्यापटप तथा टेलिभिजन मर्मत खरिद 5, निर्माण सम्बन्धी 2, एयरलाइन्स सेवा 1, डिस होम सेवा 1, अन्य 6। अटोमोबाइल क्षेत्रमा हुने ठगी र गुणस्तरहीन सेवा विरुद्ध पनि उल्लेख्य उजुरी परेको देखिन्छ। पछिल्लो समय उपभोक्ताहरू आफ्ना अधिकारका विषयमा बिस्तारै सचेत हुँदै गएका छन्। तर अदालतका लागि अहिले सबैभन्दा ठूलो चुनौती भनेको सानो रकमको ठगीका मुद्दा अदालतसम्म नआउनु रहेको छ। बजारमा 1000, 1500 वा 2000 रुपैयाँ ठगिँदा उपभोक्ताहरू कानुनी प्रक्रिया झन्झटिलो ठानेर चुप लागेर बस्ने प्रवृत्ति रहेको छ। अदालतले औपचारिक मुद्दा दर्ता नगरे पनि कतिपय अवस्थामा अनौपचारिक रूपमा समस्या समाधान गरिदिने गरेको छ। उपभोक्ताको गुनासोका आधारमा विपक्षीलाई फोन गरेर सम्झाउने र मिलापत्र गराउने काम पनि हुँदै आएको छ। तर अनलाइन सपिङमा हुने ठगीका केही मुद्दा भने प्राविधिक जटिलता र क्षेत्राधिकारका कारण साइबर ब्युरोमा पठाउनु पर्ने अवस्था छ। समग्रमा हेर्दा उपभोक्ता अदालतको पहिलो वर्ष संस्थागत सुरुवातको चरणका रूपमा बुझ्न सकिन्छ, तर यसको वास्तविक प्रभाव तब मात्र देखिन्छ जब उपभोक्ता सचेतता बढ्छ, नियामक निकाय सक्रिय हुन्छन् र अदालतले छिटो तथा प्रभावकारी न्याय दिन सक्षम हुन्छ। बजार अनुशासन र उपभोक्ता अधिकार सुदृढ गर्न राज्यले उपभोक्ता शिक्षा, जनचेतना र कानुनी पहुँच विस्तारलाई प्राथमिकतामा दिनु आवश्यक छ। अन्यथा उपभोक्ता अदालत बने पनि उपभोक्ता न्याय अझै अदालत शून्य जस्तो सीमित दायरामै रहने जोखिम रहन्छ।
नेपालको अर्थतन्त्रको मेरुदण्ड जस्तै बनेको रेमिट्यान्सको मुख्य स्रोत खाडी मुलुकहरू हुन्। लाखौं नेपाली युवा रोजगारीका लागि खाडी क्षेत्रतर्फ गएका छन् र उनीहरूले पठाउने रकमले देशको विदेशी मुद्रा सञ्चित, उपभोग बजार तथा ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाइरहेको छ। तर पछिल्लो समय मध्यपूर्वमा देखिएको तनावले देशको अर्थतन्त्रमा ठूलो धक्का पर्ने देखिएको छ।
नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने वैदेशिक रोजगारी र त्यसबाट प्राप्त हुने रेमिट्यान्स विप्रेषण अहिले मध्यपूर्व र खाडी क्षेत्रमा जारी भूराजनीतिक तनावका कारण गम्भीर जोखिममा परेको छ। नेपालमा भित्रिने रेमिट्यान्स मध्ये झण्डै 42% भन्दा माथि मध्यपूर्वबाट भित्रिने गरेको छ। मध्यपूर्वी देशमध्ये साउदी अरेबिया र कतार सबैभन्दा उच्च 11देखि 12%, युएईबाट 7देखि 8%, कुवेतबाट 5% रेमिट्यान्स भित्रिने गरेको छ। मध्यपूर्वमा 1.5 दर्जन राष्ट्र भए पनि सबैभन्दा बढी रेमिट्यान्स भित्राउने यी देश हुन्। देशगत रूपमा हेर्दा यी राष्ट्रहरू नेपालको सन्दर्भमा बढी महत्त्व राख्ने देश हो। संख्यात्मक रूपमा 160 राष्ट्रभन्दा बढीमा नेपालीहरू रहेको भए पनि यी राष्ट्र नेपालका लागि बढी महत्त्वपूर्ण मानिएको छ। आर्थिक वर्ष 2082-83 को 7 महिनामा विप्रेषण आप्रवाह 39.8% वृद्धि भई रु 1261 अर्ब 1 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 7.5% बढेको थियो। 2082 माघ महिनामा विप्रेषण आप्रवाह रु 198 अर्ब 8 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा विप्रेषण आप्रवाह रु 137 अर्ब 50 करोड रहेको थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 33.0% वृद्धि भई 8 अर्ब 86 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 5.5% बढेको थियो। यदि मध्यपूर्वको तनाव थप लम्बिएमा वा युद्धको रूप लिएमा त्यसको सिधा असर नेपालको विदेशी मुद्रा सञ्चित र रेमिट्यान्समा पर्नेछ। कामदारहरू असुरक्षित भएर फर्किनु परेमा वा नयाँ कामदार जान नपाएमा रेमिट्यान्सको प्रवाह घट्ने अर्थविज्ञको विश्लेषण छ।
मध्यपूर्वमा खाडी राष्ट्रमा द्वन्द्व भएको छ। त्यसले गर्दा हाम्रो भोलि त्यहाँका 17 लाखभन्दा माथि त खाडी देशमै छन्, ती सबै आए भने हाम्रो 60% विप्रेषण आउने क्रम घट्छ, जाने क्रम पनि घट्छ मान्छे। अनि विप्रेषण आएन भने हामीलाई के हुन्छ त? हाम्रो त निकासी कम भएपछि त हामीलाई चाहिने कुरा किन्नलाई विदेशी मुद्रा हुँदैन। त्यसले के हुन्छ, श्रीलङ्कामा कुनै बेला भए जस्तो अवस्था आउन सक्छ। त्यस कारणले यसको त स्वाभाविक ढङ्गले अर्थतन्त्र दिगो हुँदैन र जोखिम चाहिँ जहिले पनि रहिरहेको छ। तपाईँको शिरमाथि तरबार चाहिँ जहिले नै झुन्डिरहेको हुन्छ।
पछिल्लो तथ्याङ्क हेर्ने हो भने मध्यपूर्वमा मात्रै झण्डै 17 लाख भन्दा धेरै नेपाली कामदार रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार अझै पनि खाडी र मध्यपूर्वका प्रमुख मुलुकहरूमा श्रम स्वीकृति लिनेको संख्या उच्च छ। नयाँ र पुनः श्रम स्वीकृति युएका लागि 15,137, साउदी अरबका लागि 11,592, कतारका लागि 11,580 र कुवेतका लागि 5,443ले स्वीकृत लिएका छन्। त्यस्तै बहराइनका लागि 1,127, ओमनका लागि 1,205 र इजरायलका लागि 125 जनाले श्रम स्वीकृत लिएका छन्। ती 7 मुलुकमा मात्रै एक महिनामा 45,000 भन्दा बढी नेपालीले श्रम स्वीकृत पाएका छन्। यो तथ्याङ्कले के देखाउँछ भने नेपालको युवा जनशक्ति र अर्थतन्त्रको ठूलो हिस्सा अझै पनि त्यही क्षेत्रमा आश्रित छ। नेपालको 3 मध्ये 1 घरको भान्साको चुलो रेमिट्यान्सकै पैसाले बल्छ। इरान इजरायल युद्धको छायामा परेको खाडी र मध्यपूर्वी देशमा रोजगारीमा रहेका नेपाली श्रमिकका लागि अहिले मर वा उम्क भन्ने अवस्था छ। युद्धको बादल अझै कालो हुँदै जाँदा उनीहरू आश्रित परिवारको तनाव झन्झन बढ्दै गएको छ। वैदेशिक रोजगारीको यो निर्भरता नेपालका लागि जति अवसर हो त्यति नै यो ठूलो जोखिम पनि हो। मध्यपूर्वको सानो झिल्कोले पनि नेपालको रेमिट्यान्स इकोनोमिक्सलाई ध्वस्त पार्न सक्ने भएकोले सरकारले विकल्पको खोजी र स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न ढिला भइसकेको देखिन्छ।
चालु आर्थिक वर्षको आठौं महिनासम्मको तथ्याङ्कले नेपालको अर्थतन्त्र अझै पनि अपेक्षित गतिमा नउठेको देखिएको छ। राजस्व सङ्कलन लक्ष्यको 82.60% सीमित हुनु र वार्षिक लक्ष्यको आधा अर्थात् 50.80% मात्र प्राप्त हुनु सरकारको आम्दानी पक्ष अझै कमजोर रहेको प्रमाण हो। विकास खर्च पनि कमजोर देखिएको छ।
चालु आर्थिक वर्ष आठौं महिना साउनदेखि फागुनसम्म पुग्दा राजस्व सङ्कलन र अन्य प्राप्ति लक्ष्यको 82.60% मात्र भएको देखिएको छ। अर्थ मन्त्रालयका अनुसार यस वर्ष फागुन मसान्तसम्म सरकारले 9 खर्ब 10 अर्ब 20 करोड रुपैयाँ बराबर राजस्व सङ्कलन लक्ष्य राखेको थियो, तर 7 खर्ब 51 अर्ब 86 करोड बराबर सङ्कलन भएको छ, जुन लक्ष्यको 82.60% मात्र हो। सरकारले चालु आर्थिक वर्ष 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ। वार्षिक लक्ष्यको तुलनामा भने 50.80% मात्र प्राप्ति भएको छ। उता गत आर्थिक वर्ष यसै अवधिको तुलनामा सरकारको आम्दानी 3.04%ले सुधार भएको छ। यस अवधिमा गत आर्थिक वर्ष 7 खर्ब 29 अर्ब 65 करोड आम्दानी सरकारले गरेको थियो। अर्थ मन्त्रालयका अनुसार भन्सार महसुल 1 खर्ब 55 अर्ब 90 करोड उठेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 8.13%ले बढेको हो। गत आर्थिक वर्ष यसै अवधिमा भन्सार महसुल 1 खर्ब 44 अर्ब 18 करोड उठेको थियो। मूल्य अभिवृद्धि कर भ्याट 2 खर्ब 25 अर्ब बराबर उठेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 7.35% को विस्तार हो। लक्ष्यको तुलनामा भने 91.52% मात्र सङ्कलन भएको छ। यस वर्ष फागुनसम्म 2 खर्ब 46 अर्ब बराबर भ्याट उठाउने लक्ष्य तय गरिएको थियो। अन्तशुल्क लक्ष्यको 90.35% बराबर सङ्कलन भएको छ। यस वर्ष फागुनसम्म 1 खर्ब 33 अर्ब अन्तशुल्क सङ्कलन लक्ष्य रहेकोमा 1 खर्ब 20 अर्ब मात्र सङ्कलन भएको छ। आयकर लक्ष्यको 71.83% मात्र सङ्कलन भएको छ। फागुनसम्म 2 खर्ब 37 अर्ब बराबर आयकर सङ्कलन हुने अनुमान गरिएकोमा 1 खर्ब 70 अर्ब 80 करोड मात्र सङ्कलन भएको तथ्याङ्कले देखाएको छ। विभागीय रूपमा हेर्दा भन्सार विभागले फागुनसम्म लक्ष्यको 84.60% र आन्तरिक राजस्व विभागले 81.38% राजस्व उठाउन सकेको देखिन्छ। गैर कर राजस्व भने लक्ष्यको 75.39% मात्र उठेको छ। भन्सार विभागले फागुनसम्म 3 खर्ब 78 अर्बको लक्ष्य पाएको थियो। सङ्कलन 3 खर्ब 19 अर्ब बराबर भएको छ। आन्तरिक राजस्व विभागले 4 खर्ब 38 अर्बको लक्ष्य राखेकोमा 3 खर्ब 56 अर्ब सङ्कलन गरेको थियो। वार्षिक लक्ष्यको तुलनामा भन्सार विभागले फागुनसम्म 54.39 र आन्तरिक राजस्व विभागले 48.37% राजस्व उठाएका छन्। चालु आर्थिक वर्षका लागि सरकारले 53 अर्ब 44 करोड 69 लाख बराबर वैदेशिक अनुदान लिने लक्ष्य राखेकोमा हालसम्म वार्षिक लक्ष्यको 24.78% अर्थात् 13 अर्ब 24 करोड 50 लाख अनुदान आएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको विकास खर्च कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार दोस्रो चौमासिक अवधिसम्ममा 19% हाराहारी मात्रै पुँजीगत खर्च भएको छ। आर्थिक वर्षका लागि संघीय सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएकोमा फागुन मसान्तसम्ममा 9 खर्ब 26 अर्ब 58 करोड 65 लाख खर्च भएको छ। यो वार्षिक विनियोजनको 47.18% हो। चालु शीर्षकमा 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा 54.37% खर्च भएको छ। पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख विनियोजन भएकोमा 19.24% खर्च भएको छ भने वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख विनियोजन भएकोमा हालसम्म 54.89% अर्थात् 2 खर्ब 5 अर्ब 95 करोड 23 लाख खर्च भएको कार्यालयले जनाएको छ। समग्रमा यी प्रतिशतहरूले नेपालको अर्थतन्त्र क्रमशः सुधारको संकेत देखाए पनि अपेक्षित गतिमा विस्तार हुन नसकेको चित्र प्रस्तुत गर्छन्। राजस्वमा सामान्य सुधार भए पनि आयकर कमजोर हुनु, विकास खर्च न्यून रहनु र बाह्य स्रोत अपेक्षाभन्दा कम आउनु अर्थतन्त्र अझै संरचनागत चुनौतीबाट मुक्त नभएको संकेत हो। आगामी महिनाहरूमा राजस्व संकलन बढाउने, विकास परियोजनाको कार्यान्वयन तीव्र बनाउने तथा उत्पादनमूलक क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिमा जोड दिन सके मात्र अर्थतन्त्रले स्थायी सुधारको दिशा लिन सक्ने देखिन्छ।
सर्वोच्च शिखर सगरमाथा आरोहण चुनौतीपूर्ण भए पनि यहाँ अनेक कीर्तिमान कोर्न चाहनेहरूको कुनै कमी छैन। हरेक मौसममा कुनै न कुनै कीर्तिमान कोरिने सगरमाथामा यस वसन्तमा धेरै कीर्तिमानहरू कोरिँदैछन्।
यस वसन्तमा दुईजना पर्वतारोहीहरू अति लामो बाटो पार गर्दै सगरमाथा नजिक पुग्नेछन्। धेरै जसोले हेलिकप्टर लिएर बेस क्याम्प पुग्ने गर्छन्, तर उनीहरूले लगभग 3000 किलोमिटर टाढाको समुद्र किनारबाट आफ्नो आरोहण सुरु गर्नेछन्। त्यहाँबाट पृथ्वीको अग्लो बिन्दुमा नपुगुन्जेलसम्म तिनीहरू मोटर चालित सवारी साधनहरूबाट टाढा हुनेछन्। प्रविधि, रसद र आरोहीहरूको ठूलो संख्याले सगरमाथाको केही आभालाई खोसेको छ। त्यसैले आरोहीहरूले आफ्नो खोजलाई आकर्षक देखाउन निरन्तर नयाँ चालबाजी खोज्छन्। यसमा द्रुत आरोहण, धेरै शिखरहरू र अक्सिजन रहित आरोहणहरू समावेश छन्। तर वर्षौंदेखि सयौंले त्यहाँ पुग्नुको तुलनामा शिखरलाई लगभग नयाँ सोचको शिखर बनाएका छन्। 1990मा टिम म्याकाटोर्नी स्नेम समुद्री सतहबाट सगरमाथाको चुचुरोमा हिँडेर आरोहण गर्ने पहिलो व्यक्ति बने। यस वसन्तमा कम्तीमा दुई अन्तर्राष्ट्रिय समुद्रदेखि शिखर अभियानहरूले पनि यस्तै प्रयास गर्नेछन्। रोमानियाकी म्याडालिन क्रिस्टिया अहिले बेलायतकी बासिन्दाले सगरमाथा मात्र नभई समुद्रबाट सुरु हुने सबै 7 शिखरहरू आरोहण गर्ने लक्ष्य राखेकी छिन्।
क्रिस्टियाले 2024मा चिलीको तटबाट 200 किलोमिटर पदयात्रापछि अकोन्कागुआ आरोहण गरेर सुरुवात गरे। केही महिनापछि उनी हिन्द महासागरबाट किलिमन्जरोको शिखरमा पुगे, पैदल तान्जानिया पार गर्दै। आरोहणपछि दुवै अवसरमा उनी आफ्नै शक्तिमा समुद्रमा फर्किए। क्रिस्टियाले 2025मा कास्ट्रेन्ज पिरामिडसँग पनि यस्तै गर्ने आशा राखेका थिए, तर सुरक्षा समस्याका कारण हेलिकप्टर बाहेक आधार शिविर पुग्न असम्भव भयो। यो उनको सगरमाथा वर्ष हो र उनले सुरु गरिसकेका छन्। क्रिस्टिया मार्च 4मा पश्चिम बंगालको दिघाबाट निस्किएकी थिइन् र अहिले उनी भारतभरि बिना सहारा हिँडिरहेकी छिन्। प्रतिदिन 30 देखि 45 किलोमिटर दरले हिँडिरहेकी छिन्। खुम्बुमा पुगेपछि उनी एसियाली ट्रेकिङमा सजिएका हुनेछन् र लोबुचे पूर्व आरोहण गरेर वातावरणमा अभ्यस्त हुनेछन्। क्रिस्टिया मे महिनाको दोस्रो आधाको शिखर आरोहणमा सामेल हुन समयमै सगरमाथामा पुग्ने आशा राखेकी छिन्। अस्ट्रेलियाका ओलिभर फोरनले पनि फरक कोणबाट समुद्रबाट सगरमाथाको शिखरमा पुग्ने यात्रा गर्नेछन्। फोरनले सम्पूर्ण स्वसञ्चालित यात्रा रेकर्ड 60 दिनमा पूरा गर्न चाहन्छन्। समुद्रको सतहबाट सगरमाथाको शिखरमा पुग्ने हालको बेन्चमार्क 67 दिन हो, जुन 2013मा दक्षिण कोरियाका किम चाङ होले स्थापित गरेका थिए। यो पूरा गर्न अझै घरमै रहेका फोरेनले 29 दिनमा भारत र नेपाल हुँदै साइकल चलाएर पहिलो 1150 किलोमिटर यात्रा गर्ने प्रयास गर्नेछन्। यस प्रक्रियामा 9000 ठाडो मिटरको दूरी हासिल गर्नेछन्। आफ्नो दोस्रो चरणमा फोरन खुम्बुको बुङ गाउँबाट सगरमाथा आधार शिविरतर्फ पदयात्रा गर्नेछन्, जहाँ मौसम अनुकूल आरोहणको लागि मेरा पिकमा रोकिनेछ। त्यसपछि उनी सामान्य तरिकाले सगरमाथा चढ्नेछन्, जसलाई एजीए एडभेन्चर्सका गेल्जे शेर्पाले समर्थन गर्नेछन्। यो रोमाञ्चक तर साहसको फरक अध्याय हो, जुन यसपटक सगरमाथामा कोरिनेछन्।
डिभिजन वन कार्यालय अर्घाखाँचीले वन डढेलो नियन्त्रण तथा डढेलोबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। कार्यालयले वन डढेलो नियन्त्रण र जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउन विशेष वन डढेलो नियन्त्रण दस्ता नियुक्ति गरेको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीका सूचना अधिकारी केशर खड्काका अनुसार डिभिजन वन कार्यालयको नेतृत्वमा गठन गरिएको उक्त दस्तामा 12 सदस्यीय टोली रहनेछन्। टोलीलाई आवश्यक उपकरण तथा मिनी दमकल सहित तयारी अवस्थामा राखिएको छ। उक्त 12 सदस्यीय टोलीलाई आगामी जेठ मसान्तसम्म जिल्लाभर परिचालन गर्ने गरी व्यवस्थापन मिलाइएको छ। डढेलोको जोखिम बढी हुने समयलाई लक्षित गरी टोलीलाई विभिन्न वन क्षेत्रमा निगरानी तथा तत्काल नियन्त्रणका लागि खटाइनेछ। सप्ताहको सुरुवातसँगै सरोकारवाला निकायबीच वन कार्यालयले अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागीहरूले वन डढेलोको कारण, यसको प्रभाव तथा रोकथामका उपाय बारेमा छलफल गरेका थिए। सहभागीले वन डढेलो नियन्त्रणमा सरकारी निकायसँगै स्थानीय समुदायको सक्रिय भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेमा जोड दिएका थिए। कार्यालयले वन डढेलो सम्बन्धी तथ्याङ्क सङ्कलन र सूचना व्यवस्थापनलाई व्यवस्थित बनाउन नयाँ डिजिटल प्रणाली पनि सञ्चालनमा ल्याएको छ। जिल्लाभित्र रहेका 6वटै सब डिभिजन वन कार्यालयले वन डढेलो सम्बन्धी घटना भएको 24 घण्टाभित्र अनलाइन प्रणालीमा प्रविष्ट गर्ने व्यवस्था मिलाइएको छ। वन संरक्षण, जैविक विविधता र वातावरणीय सन्तुलन कायम राख्न वन डढेलो नियन्त्रण महत्त्वपूर्ण हुने भएकाले सम्बन्धित निकायले सबैलाई सतर्कता अपनाउन आग्रह गरेको छ। वन क्षेत्रमा डढेलो देखिएमा तत्काल जानकारी गराएर नियन्त्रणमा सहयोग गर्न स्थानीयवासीसँग अनुरोध गरिएको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा ड्रोन आक्रमण भएपछि दुबई अन्तर्राष्ट्रिय विमानस्थल आसपास क्षेत्रमा आगलागी भएको छ। ड्रोन आक्रमणबाट विमानस्थल नजिकै रहेको इन्धन ट्याङ्कीमा आगलागी भएको छ। घटनापछि सिभिल डिफेन्सका टोलीहरूले आगो नियन्त्रणमा लिने काम गरेका थिए र उक्त घटनामा कुनै मानवीय क्षति भने नभएको अधिकारीहरूले बताएका छन्। शारजाह 24 अनलाइनले दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिक दुईवटा ड्रोन खसेको जनाएको छ। फेब्रुअरी 28 देखि सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धपछि खाडी क्षेत्रमा मिसाइल तथा ड्रोन आक्रमण तीव्र भएका छन्। त्यसयता खाडीका अरब मुलुकहरूले 2000 भन्दा बढी मिसाइल र ड्रोन आक्रमणको सामना गरिसकेका छन्। यी आक्रमणका लक्ष्यहरूमा अमेरिकी कूटनीतिक नियोग र सैन्य अड्डा मात्र नभई तेल पूर्वाधार, बन्दरगाह, विमानस्थल, होटल तथा आवासीय र कार्यालय भवनहरू समेत परेका छन्। Film One Battle After Another सन् 2026 को अस्कर अवार्डमा सर्वश्रेष्ठ फिल्म घोषित भएको छ। अमेरिकाको लस एन्जलस स्थित डल्बी थिएटरमा आयोजित 98औं एकाडेमी अवार्ड समारोहमा वार्नर ब्रदर्स स्टुडियोको यो फिल्मले सबैभन्दा ठूलो सम्मान हात पारेको हो। यो फिल्मले सर्वश्रेष्ठ फिल्मसँगै उत्कृष्ट निर्देशक विधामा पनि सफलता हासिल गरेको छ। निर्देशक पल थोमस एन्डरसनले यस फिल्मका लागि उत्कृष्ट निर्देशकको अवार्ड जितेका हुन्। साथै फिल्मले अन्य प्राविधिक विधाहरूमा समेत अवार्ड जित्दै यस वर्षको अस्करमा उल्लेखनीय सफलता हासिल गरेको छ। वान ब्याटल आफ्टर एनदरको कथा राजनैतिक तनाव, सामाजिक द्वन्द्व र व्यक्तिगत सङ्घर्षको पृष्ठभूमिमा अघि बढ्छ। कथाले सत्ता, आन्दोलन र व्यक्तिको नैतिक निर्णयबीचको टकरावलाई चित्रण गर्छ। यस वर्षको अस्करमा सर्वश्रेष्ठ फिल्म विधामा अन्य चर्चित फिल्म पनि प्रतिस्पर्धामा थिए। तीमध्ये Sinners, Hamnet, Frankenstein, K-pop Demon Hunters र वेपन्स लगायतका फिल्म मनोनयनमा परेका थिए। उत्कृष्ट अभिनेत्रीमा ह्यामनेटबाट जेसी बकली र उत्कृष्ट अभिनेता सिनर्सबाट माइकल जी जोर्डन घोषित भए। इरानका विदेश मन्त्री सैयद अब्बास अरागचीले आफ्नो देशले अमेरिकासँग कहिल्यै युद्ध विराम वा वार्ताका लागि अनुरोध नगरेको दावी गरेका छन्। सीबीएस न्युजसँग कुरा गर्दै उनले अमेरिकीहरूसँग कुरा गर्ने कुनै कारण नभएको उनले स्पष्ट पारे। अमेरिकाले आफूसँग वार्ता गरिरहेका बेला आक्रमण गरेकाले अब वार्ताको औचित्य समाप्त भएको उनले बताए। केही दिन अघि मात्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान आफूसँग सम्झौता गर्न चाहेको दावी गरेका थिए। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको हत्या गरे यता लडाईँ जारी छ। जवाफमा इरानले इजरायल र अमेरिकी अड्डा रहेका खाडीका देशहरूमा ड्रोन र क्षेपास्त्र प्रहार गर्दा मध्यपूर्वभरि द्वन्द्व फैलिएको छ। इन्धन र ग्यासका लागि विश्वको लाइफलाइन मानिएको होर्मुज जलडमरूमा तनाव बढ्दो छ। इरानले इन्धन बोकेका जहाजहरूलाई रोकेपछि अमेरिकाले कारवाही प्रभावकारी बनाउन समुद्री युद्धपोतहरू मध्यपूर्वतिर पठाउने निर्णय गरेको छ। अमेरिका कुनै पनि हालतमा यो सानो समुद्री करिडोर खोलेर विश्वभर इन्धन र ग्यासको अभाव हुन नदिने पक्षमा कठोर बन्ने संकेत दिएको छ। तर इरानले यो जलमार्गमा अवरोध खडा गरेर विश्वव्यापी रूपमा अभाव सिर्जना गरेर अमेरिका र इजरायलमाथि युद्ध अन्त्यका लागि दबाव बढाउने रणनीतिमा उभिएको छ।
स्ट्रेट अफ होर्मुज जलडमरू वरिपरि तनाव बढ्दै गएपछि र विश्वव्यापी रूपमा तेल आपूर्तिमा प्रतिकूल प्रभाव परेको छ। यही तनाव कम गर्न पेन्टागनले समुद्री युद्धपोतहरूलाई मध्यपूर्वतिर पठाउन आदेश दिएको छ। इरानले व्यावसायिक ढुवानीमाथि आक्रमण बढाउँदै गर्दा र इरानी लक्ष्यहरूमा अमेरिकी र इजरायली आक्रमणले द्वन्द्वलाई फराकिलो बनाउँदै लगेको छ। जलमार्ग नजिकै समुद्री द्रुत सैन्य बलहरू तैनात गरिएको छ। अमेरिकी स्तरीय युद्धपोतहरू र आक्रामक जहाजहरू युएसएस त्रिपोली र LHA-7 होर्मुजको जलडमरूतिर पठाइएको छ। इरानले यस क्षेत्रभरि सैन्य प्रतिष्ठानहरू र व्यावसायिक जहाजहरूलाई लक्षित गर्दै आफ्नै मिसाइल र ड्रोन आक्रमणहरूद्वारा अमेरिकी र इजरायली आक्रमणहरूको प्रतिक्रिया दिएको छ। होर्मुजको जलडमरूसँग जोडिएका ढुवानी मार्गहरू नजिक धेरै घटनाहरू भएका छन्, जसले गर्दा द्वन्द्व अन्तर्राष्ट्रिय व्यापार लेनहरूमा गहिरोसँग फैलिन सक्ने डर बढेको छ। बढ्दो टकरावको क्रममा संयुक्त राज्य अमेरिका र यसका सहयोगीहरूमाथि दबाव बढाउन खोज्दै इरानले पनि यस क्षेत्रभरि आक्रमणहरू विस्तार गरेको छ। पानी र जमिनमा दुवैतर्फ लड्न सक्ने उभयचर चरित्रका युद्धपोतहरूमा पनि अमेरिकाले तैनात गर्ने भएको छ। निकासी, समुद्री सुरक्षा अभियान, छापा मार्ने र अन्य सीमित लडाई अभियानहरू सञ्चालन गर्न विमान, अवतरण शिल्प र साना डुङ्गाहरू प्रक्षेपण गर्ने तयारी पनि अमेरिकाको छ। यो तैनाथीले समुद्री सेनाको आक्रामकतामा आएको परिवर्तनलाई पनि प्रतिनिधित्व गर्दछ। 31औं समुद्री अभियान एकाइ सामान्यतया पश्चिमी प्रशान्त क्षेत्रमा जापानको ओकिनावामा रहेको अड्डाबाट सञ्चालन हुन्छ र इन्डो प्यासिफिक क्षेत्रमा तैनात हुन्छ। इरानले होर्मुजको जलडमरू नजिकै व्यावसायिक ढुवानीमा आक्रमण बढाउँदा विश्वव्यापी रूपमा इन्धन अभाव चुलिएको हो। जलडमरू पर्सियन खाडीलाई अरब सागरसँग जोड्ने साँघुरो जलमार्ग हो, जसले विश्वको तेल आपूर्तिको लगभग 20% र विश्वव्यापी तरल प्राकृतिक ग्यास निर्यातको महत्त्वपूर्ण हिस्सा बोक्छ। क्षेप्यास्त्र आक्रमण, ड्रोन आक्रमण र समुद्री उत्पीडनका घटनाहरूले चेकपोइन्टबाट गुज्रने ट्याङ्कर ट्राफिकलाई अस्तव्यस्त बनाएको छ। यस क्षेत्रमा पारवहन गर्दा धेरै जहाजहरूले क्षतिको रिपोर्ट गरेका छन्, जसले गर्दा ढुवानी कम्पनीहरूले विश्वको सबैभन्दा रणनीतिक रूपमा संवेदनशील ऊर्जा कोरिडोरहरू मध्ये एक मार्फत मार्गहरूको पुनर्मूल्याङ्कन गर्न बाध्य भएका छन्। यी अवरोधहरूले पहिले नै विश्वव्यापी ऊर्जा बजारलाई हल्लाइसकेको छ। व्यापारीहरूले आपूर्ति अवरोधको जोखिम र जलडमरू नजिकै सञ्चालन हुने जहाजहरूको लागि तीव्र रूपमा उच्च बीमा प्रिमियमको प्रतिक्रिया जनाउँदा तेलको मूल्य प्रति ब्यारल 4100 भन्दा माथि पुगेको छ। बीमाकर्ताहरूले युद्ध जोखिम प्रिमियम बढाएका छन् र फारसी खाडीका भागहरूमा प्रवेश गर्ने जहाजहरूको लागि उच्च जोखिम क्षेत्रहरू विस्तार गरेका छन्। द्वन्द्वभरि जलमार्गको रणनीतिक महत्त्व बढेको छ, किनभने ट्याङ्कर ट्राफिकमा छोटो अवरोधहरू पनि विश्वव्यापी ऊर्जा बजार र अन्तर्राष्ट्रिय ढुवानी मार्गहरू मार्फत तरङ्गित हुन सक्छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आज पनि जेनजीहरूको प्रदर्शन। सरकारले सुशासनको धज्जी उडाएको आरोप, आन्दोलन अझै चर्काउने चेतावनी। सुर्खेतकी इनिसा विश्वकर्माको हत्या तथा रौतहटमा दलित समुदायमाथि भएको कुटपिटको विरोधमा देशका विभिन्न स्थानमा प्रदर्शन, सरकारलाई गम्भीर हुन दबाव। रासोपा सभापति लामिछाने विरुद्धको मुद्दामा आज फैसला आउँदै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता गर्न नमिल्ने रिट निवेदकको जिकिर। जनमत पार्टीका अध्यक्ष सीके राउतद्वारा संसदीय राजनीतिबाट सन्यास घोषणा। राजनीतिक संघर्ष जारी राख्दै जनसेवामा भने सक्रिय रहने स्पष्ट। र वान ब्याटल आफ्टर एनदर चलचित्र यो वर्षको अस्कर अवार्डमा सर्वश्रेष्ठ फिल्म घोषित। उत्कृष्ट अभिनेता माइकल बी जोर्डन र उत्कृष्ट अभिनेत्री जेसी बक्ली। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।